नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
हाने मर्छ बोले टर्छ आएको यो पोल्छ, सबको यो पोल खोल्छ, ती त सत्य बोल्छ। ओहो घरमा जाऊ श्रीमतीको टेन्सन टेन्सन टेन्सन, अफिस आऊ हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्यागिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन भिडिक्क। ए ए लौ न मलाई कस्तो मरी हत्ते हत्ते। सत्य तितो सत्य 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 तितो सत्य।
अलिकति जोड लगा केटा।
भिनाजु, अमेरिका चाहिँ पक्का नि फेरि। कसम भने हेर्नुहोस्, उता अमेरिकामा पनि ड्युटीबाट फर्किने बित्तिकै भिनाजुको म ज्यान यसै गरी मिचिन्छु नि त। नमस्ते।
तँ चिन्ता नगर केटा, तेरो भिसा ठोकियो अब। अरूको एउटा भिसा लाग्छ, तेरो एकचोटि ड्याममा दुईटा लाग्छ।
ए गफाडी, होइन सहर नजाने?
किन जाने सहर? सहरमा महँगी छ, बेरोजगारी छ, लोड सेडिङ छ। अब यहाँ हेर, बस्नलाई ससुराको घर छ, बिहान बेलुका सासूले पकाएको मिठो भात छ, जिउ दुख्यो भने सालोको यस्तो राम्रो दबाई छ। किन जाने यस्तो सुन्दर गाउँ छोडेर?
भिनाजु, मलाई त ती मुनाको साह्रै याद आउँछ हौ। सपनीमा पनि झलझली देख्छु मरीलाई, लाउन के गर्ने होला भने।
लभ गर्न पनि कहाँ पुगे त, बाह्रे केशवको छोरी फुट्या आँखाले देखिसक्दैन तँलाई।
ए दिदी, यी भिनाजुले अस्ति माग्न जाने भनेर कुरा बिगारिहाले, एक फेर तिमीले पो मागिदिने हो कि नमस्ते।
त्यही त, त्यही काम छ मेरो। यस्ता गफाडी भिनाजुको पछि लागेको छ, भिनाजुको पुच्छर।
यो गाउँको ज्वाइँ म, ह्यान्डसम मेरो नाम।
नमस्कार।
ए नमस्कार नेताजी, नमस्कार। होइन के हो यो, हजुर त यत्रो दिनदेखि गाउँमै बसिरहनु भएको रहेछ त।
गाउँमै छु, यही गाउँमै के गरौँ भनेर एउटा मिटिङ राखेको छु चौतारीमा, आउनु होला तपाईँ।
हो र भने के हो, तपाईँ यहाँ गाउँमा नि बाटो बनाउन थाल्नुभयो क्या?
अब बाटो बनाउने के के गर्ने भन्ने कुरो त त्यहाँ चौतारीमा मिटिङ राखेको छ, तपाईँहरू सबै त्यहीँ आउनु होला है त। हस् त, नमस्ते।
नमस्कार। सिक, तिमी पनि केही सिक। देख्यौ, हाम्रा गाउँका मान्छे विकास भनेपछि मरिहत्ते गर्छन्।
भयो भयो, छोडिदेऊ हेर। नेताले हात हाले काम बन्छ भन्ने कुरा म त फुटी विश्वास छैन।
गफाडी, सिक बाबु, केही सिक। जाऊ न, मिटिङमा गएपछि त थाहा हुन्छ कसरी विकास हुन्छ गाउँको भन्ने कुरा।
ल ल ल जाऊ।
भिनाजु, जाँदाखेरि मुना घरतिर पसेर जाने हो कि?
थुक्का। कुकुरलाई दशा लाग्यो भने बाघलाई सम्झन्छ रे, केटालाई दशा लाग्यो भने बिहा गर्न मन लाग्छ रे भने यही रहेछ।
होइन के लामो गन्थन गरेर बसिरह, जाऊ न मिटिङमा।
भिनाजु, जाँदाखेरि चाहिँ त्यो मुना।
हे? चुप। ओहो बाख्रे, केशवजी नमस्ते।
नमस्कार नमस्कार। केशव काका नमस्कार। अनि मुनालाई सन्चै छ?
ए भाइ, तँलाई सन्चो भयो नि भने किन चाहियो? तँ हेल्पसको डाक्टर होस् त, तँलाई किन चाहियो?
मेरो मतलब।
मुना र म।
मुना र त के? मुना र त के? के
एउटै सालमा जन्मियो भने के?
छोडिदे भाइ, अमेरिकाको राष्ट्रपति र म एउटै सालमा जन्मेको हो। सालमा जन्मेर हुन्छ, ठाउँमा जन्मिनु पर्यो नि। तैँले मेरो छोरीको कुरा गरी भने बुझिस्?
ओए शान्त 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 शान्त, तैँले उहाँको छोरीको बारेमा कुरा गर्ने होइन बुझिस्? कुरा गरेर फाइदै छैन। अनि केशवजीहरू कता?
ए हामी आज त्यहाँ एउटा मिटिङ राख्नु भएको छ नेताज्यूले, के छलफल छ अरे त्यतैतिर जान लाग्यो।
हेर्नुहोस्, म तपाईँहरूलाई के भन्छु भने नि, त्यहाँ गएर मिटिङमा नेताले केही कुरा बोल्न आँटे कि ट्याक्क काटिहाल्ने, कुरा काटिहाल्ने।
हजुर
आफ्नै गाउँमा आएको नेताको कुरा के काट्नु नि?
अनि के ओबामाको कुरा काट्छौ त? अब काट्ने नै आफ्नो गाउँको नेताको कुरा हो। हेर्नुहोस्, विरोध गर्नुपर्छ। हेर्नुहोस्, विरोध चाहिँ जिन्दगीमा छोड्नुहुन्न कुरो बुझ्नु। त्यो नेता हेर्नुहोस् हाम्रो गाउँमा विकास गर्न आएकै होइन। हेर्नुहोस्, नेता भनेको दुईटा कारणले मात्र गाउँमा आउँछन्, एउटा चुनावमा आउँछन्, एउटा काम गर्न नसकेपछि थाम थाम थुमथुम पार्न आउँछन्। हेर्नुहोस्, विरोध गर्नुपर्छ, छोड्नुहुन्न।
ए ल ठिकै छ ठिकै छ, अब बाँकी कुरा उहीँ गएर बुझौँला नि त, जाउँ।
केशव काका, घर चाहिँ को छ कुन्नी मुना होली नि होइन?
ए बच्चा, तँलाई फेरि मुनाको कुरा सोच्छ?
मैले मुना कुरा कहाँ गरे हो त नि? घर कोही नहोला, चोर सोर पहला भनेर झन् चिन्ता गरिरहेको छु।
ए बच्चा, तँ यहाँ हुँदा हुँदा घरमा चोर लाग्छ? जहिले मेरो छोरीको कुरा गरेर आउँछ, जहिले मुनाको कुरा गरेर आउँछ, अझ आजभोलि त घर अगाडि बसेर चाहिँ टल्ल परेर हेर।
के हो?
आज आएर तपाईँले पनि त्यही बारीको पछि लिनु भएन बिनाजु।
ठुक्क मोरा, तँ पनि उल्टो छस्। केटीको बाउलाई जिस्काउने हो त डाइरेक्ट केटीलाई जिस्काउने ट्याक्क। तैँले त्यो मुनालाई फकाइस् भने त्यो बाख्रा त पछि म्या गर्दा त्यसै आइहाल्छ नि। मोरा बुद्धि छैन। हिँड।
सोध्नु।
संविधान कहिले आउँछ?
यो प्रश्न आम नेपालीले सोध्ने आम प्रश्न हो। यसको उत्तर आम नेताहरूसँग छैन। यति हो त मान्छे आएन नि त।
अब घर घरमा गएर बोलाएकै हो, यति मात्रै आए।
तपाईँलाई पो त उतातिर बैठक बस्दाखेरि भत्ता आउँछ नेताजी, तर गाउँका मान्छेलाई खेतमा नगइकन धान नकाटिकन भात आउँदैन।
होइन, यी नानी को? यो भन्दा अगाडि मैले गाउँमा देखेको थिएँ नि त।
यी नानी त मेजर बाका ज्वाइँ हुन्।
ल ज्वाइँ साहब, मेरो कुरो राम्ररी सुन्नुहोस् है त। अनि तपाईँहरूको गाउँमा के के समस्या छ त्यो सम्पूर्ण समस्याहरू बताउनुहोस्, म सुन्छु र म यो कुरो हाउसमा गएर उठाउँछु भन्ने हामीलाई लागिरह। हेर्नुहोस्, देश लामो द्वन्द्वपछि अहिले यहाँसम्म आइपुगे। त्यसै यसलाई पार लगाउनको लागि हाम्रो यो संविधान बन्न जरुरी छ। त्यसैले यो देशबाट गरिबी, अशान्ति, बेरोजगारी हटाउनको लागि तपाईँ हामी सम्पूर्ण नेपाली एक हुनुको विकल्प छैन भन्ने हामीलाई लागिरहेको। सोध्नु।
संविधान कहिले आउँछ?
यो प्रश्न आम नेपालीले सोध्ने आम प्रश्न हो। यसको उत्तर आम नेताहरूसँग छैन। तिथि मिति नसोध्नुहोस्, बाउ जन्मेको साल होइन ठ्याक्कै भन्नलाई। त म भन्दै थिएँ कि हामी नेपाली नेपाली एक हुनुपर्छ, विशेषतः देशको विकासका लागि। सोध्नु।
संविधान कसरी आउँछ?
फेरि त्यही प्रश्न।
ल, अघि कहिले आउँछ भनेर सोधेको थिएँ, अहिले कसरी आउँछ भनेर सोधिरहेको छु। अहिले तिथि मिति सोधेको छैन नि मैले।
यो कहिले र कसरी भन्ने प्रश्न नगर्नुहोस्, आउँछ बस त्यति हो। म भन्दै थिएँ नेपालीहरूको जनजीविकाको सवालको लागि। यो मान्छे खालि हात यसरी उठाइरहन्छ, होइन यो त्रिभुवनको सन्तान हो क्या हो? ल भन्नुहोस्।
संविधान कुन अवस्थामा ट्वाक्क आउँछ?
होइन, कस्तो घामट ज्वाइँ रहेछ, फेरि त्यही प्रश्न।
कहिले कसरी नसोध्नु भने भएर अवस्था सोधे।
संविधान शब्दको नामै नलिनु त, बुझ्नुभयो? अब तपाईँ हात नउठाउनुहोस्। हामी सबैमा, सम्पूर्ण नेपालीहरूमा एकता हुन जरुरी छ।
के गरे यो?
होइन, के अरे यो?
अब मलाई हात उठाउनु प्रतिबन्ध लगाइदिइहाल्नुभयो, अनि त्यस कारणले उहाँले उठाउनुभयो। अब हात हेर्नुहोस्, अब उहाँले सोध्नुहुन्न रे, उहाँको अख्तियारी लिँदै मै सोध्न चाहन्छु।
ल ल ल ठिकै छ, संविधानको नाम चाहिँ नलिनु नि फेरि भन्दैछु।
तपाईले प्रश्न पार्नु पर्यो, यहाँ जनताहरू सबै जवाफ चाहन्छन्। यो हाम्रो मुलुकको मूल कानुन कहिले आउँछ? संविधान भन्ने शब्द ननिकाल्नु भन्नुभएको छ, त्यही भएर मैले मूल कानुन भन्ने शब्द प्रयोग गरेँ।
होइन, यो मेजरको छोरी कसरी टिके यो मान्छेसँग? मलाई यहाँ 10 मिनट टिक्न गाह्रो भइसक्यो। संविधान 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 आएर के हुन्छ यहाँ? ल भोलि संविधान आयो अरे, तपाईँले त संविधानबाट के पाउनुहुन्छ त?
एक दिन छुट्टी पाइन्छ।
अनि त्यही छुट्टीको लागि यत्रो संविधान संविधान भनेर कराइरहनु भयो।
अनि के त, जनताले के पाउनु? देशमा 3 चोटि 4 चोटि प्रजातन्त्र लोकतन्त्र के के आयो, जनताले पाएको चाहिँ छुट्टी त हो।
हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ मात्रै नबोल्नुहोस्, अरूलाई नि बोल्नु पालो दिनुहोस्। अत म कहाँनिर थिएँ भन्दाखेरिमा
काम पाउनु भएन? ए हजुर, मैले होइन है।
हाम्रो समाजमा बाँदरहरूको कमी होइन, यस्ता एक दुईजना बाँदरहरूले गरेर हाम्रो समाज बिगारिरह। त्यसैले यी बाँदरहरूलाई हामीले सफा गरेर फाल्नै पर्छ भन्ने हामीलाई लागिरह। हेर्नु
ए बिनाजु के अरे यो नु
सोध्नु।
नेताज्यू, मेरो जिन्दगीमा मेरो भविष्यमा मुना कहिले बोलाउँछ?
ओइ के भन्यो तैँले?
प्रश्न अलि बुझिएन, फेरि भन्नु त।
यो अलि पढे लेखा छैन नेताज्यू, यसले भन्नु खोजे चाहिँ के हो भने संविधान हाम्रो नातिको पाला आउँछ रे हो।
यो मान्छेले त संविधानलाई त गायत्री मन्त्रै बनाए भए यसलाई भोग्रे ठ्याक लाएर बाहिर पठाइदिनु त।
म आफै जान्छु, म आफै जान्छु। ए बा, खल्तीमा मैले यहाँ 5000 झ्याप्पा हालिदिएको छु, 5 पटक सोध्ने है यहाँ त्यही कुरो। ल
म के भन्दै थिएँ?
संविधान कहिले आउँछ?
1।
संविधान कहिले आउँछ?
2।
संविधान कहिले आउँछ?
3।
संविधान कहिले आउँछ? संविधान कहिले आउँछ?
के अरे यस्तो यस्तै एक दुईजना विरोधका लागि विरोध गर्नेहरूले गर्दा एक दिन हाम्रो देश धरापमा जान्छ भन्ने हामीलाई लागिरह।
के गर्ने हजुर, यस्तै हो, चिन्ता नलिनुहोस्, जाउँ।
के गरे नेताले बोल्नै नदिने?
चुपो लाएर बसिरहेको छु, आफ्नो हात उसैले उठाएपछि के गर्नु त?
त्यही त, यी पिण्ड खाने बेला भए बुढालाई चाहिँ के भयो फेरि? संविधान कहिले बन्छ भनेर 5-5 पल्ट सोध्ने भयो त। तपाईँको ठाउँमा ठिटो मान्छे भइदिए भए मैले जानेको थियो।
1000को एक पटक बाबु।
के भने नि त्यो 1000को एक पटक भने चाहिँ?
बा खल्तीमा 5000 हाल्दा छु, 5 चोटि सोध्नुहोस् भन्यो, अब के गर्नु? सरकारले महिनाको 500 दिन्छ, उसले एकैचोटि 5000 दियो, अनि सोध्नु पर्यो नि त। सरकारभन्दा पनि ठुलो रहेछन् चाहिँ।
तिमीलाई बुढा घुस खाएर प्रश्न गर्ने, यो पनि घुस नै हो एक प्रकारको। खोइ त्यसले दिए पैसा कहाँनिर छ? खोइ खोइ यही हो 5000।
थुक्क काले टिप्ने नसकेका ज्वाइँ पो रहेछन्।
अब केही उपाय त गर्नु पर्यो नेताजी।
अब गर्नै पर्छ भन्ने हामीलाई लागिरह।
मुना I 1 not 2 not 3 not 4 not के नट बिनाजु? मैले त केही पनि बुझिनँ बिनाजु। न
ओइ पुन्टी परेड, त्यो के हेर त?
कहाँनिर?
त्यो सेतो छ नि सेतो।
ए बिनाजु पनि को चाहिँ के उप्रेती भन्ने हिरो पो जस्तो पारा
ओए के भयो फेरि?
बिनाजु मुनाको घर।
यो मोराको लागि यो मुनाको घर त ट्राफिक लाइटै भयो बा। जहिले यहाँ आइपुग्यो झ्याप्प ब्रेक लाग्यो। हेर केटा, घर मात्र हेरेर हुँदैन नि, घर मात्र हेरिराखिस् भने तैँले हेर्दा हेर्दै यो मुनाले 4-5 वटा बच्चा लिएर आउने हुन्छ, त चाहिँ घर हेरे हेरे हुन्छस्। ल तँलाई मिठो मिठो कुरा गर्न आउँछ कि आउँदैन?
मुना लालमोहन खान्छौ भनौँ भिनाजु।
ठुक्क मोरा लालमन प्रसाद। तेरो केटीले पढाएको छैन?
उसले त पढाएको छ नि भिनाजु, अब अनुहारै पढे लेखा जस्तो छैन त उसको। नते।
ल त्यसो भए एउटा आइडिया, त यहाँ सिधा जा, टक्क मुनालाई भेट अनि गएर भन्, Muna I want to say one thing. यो सुनेर छक्क परेर आधा मुख पाउँछ।
के रे भिनाजु?
Muna I want to say one thing.
Muna I one not two not three not four not के नट भिनाजु? मैले त केही पनि बुझिनँ भिनाजु। नते।
यो सुनेपछि मुनाले आधा मुख पक्क पार छक्क पर्छ। त्यसपछि भन्, Muna I am your chief, your father is thief.
यो भने चाहिँ के हो नि भिनाजु? नमस्ते।
यो भने चाहिँ मुना, म तिम्रो बाउलाई सम्मान गर्छु, आदर गर्छु, तिम्रो बाउ भनेकै मेरो बाउ हो।
के भन्ने रे? फेरि अगाडिदेखि सुरुदेखि भन्नु त।
Muna I want to say one thing, I am your chief, your father is thief.
आमामामामामामामा। यतिका लामो अङ्ग्रेजी कण्ठ पार्न सक्ने भए त म एउटा राम्री गोरी केटी नि बिहे गरिहाल्थेँ नि भिनाजु। नमस्ते।
कस्तो हरिलट्ठु रहेछ यो भने। तँलाई नेपाली त पढ्न आउँछ नि केटा? आउँछ? हो, तँलाई म कसरी लेखिदिन्छु भने, I am your chief, your father is a thief. कुरो बुझिस्?
बुझेँ भिनाजु, नमस्ते। I wanna to say one thing, I wanna to say one thing, I wanna to say one thing, I wanna to say one thing. ए मुना,
के?
बा घर आछन्?
किन चाहियो बा तँलाई?
मुना, एउटा कुरा भनौँ? I want to say one thing.
भिनाजुलाई त मान्नै पर्छ बा, जे भनेको थियो त्यही गरिल।
हेर मुना, तैँले अहिले आधा मुख पाइस् होइन, अब म जुन कुरा भन्छु नि त्यो कुरा सुनेपछि तैँले पुरै मुख पाउँछस्। भनौँ? I am your chief, your father is thief. देखिस् म कस्तो लाग्यो? जादुगर हो नि म। कुरै छैन नि अब।
बा!
किन छोरी? ओइ झल्लु, त किन यहाँ?
हेर्नुहोस् न बा, तपाईँलाई यसले अङ्ग्रेजीमा चोर भन्यो।
मेजर बा, ए मेजर बा, मेजर बा,
के भो केशव, किन खोजी बक्स्या बालाई?
घरमा अलिक कुरो बुझ्ने मान्छे को हुनुहुन्छ भनेर।
कुरो बुझ्ने? के म कुरा बुझ्दिनँ र? म अबुझ छु।
सासु त यति छ भने ज्वाइँ के गतिले होस्, होइन घरमा कुरो बुझ्ने मान्छे चाहिँ को हुनुहुन्छ भने के?
ल हेर, कसोको नभएको म कुरा बुझ्दिनँ र? मेरो कानमा छेडिहालेको छ। कस्तो रहेछ मान्छे त।
के भो, के भो?
के हुनु नि, म कुरै बुझ्दिनँ रे। के एउटा पसल खोलेको थियो, बेन्चै खोले जस्तो धाक दिन्छ यो। हेर्छ त।
अरे शिव, कसरी बुझाउनु? ए बा, तपाईँ यति बुढीसँग कसरी टिकेर बस्नु भएको छ?
होइन, म जसरी नै बस्छु, तँलाई के को खाँचो?
होइन, के भयो केशव दाई, के को हो हल्ला हो घरमा?
धन्न तपाईँ आउनुभयो। तपाईँको भाइ, उहाँको ज्वाइँ हुन गएको सालो र यी बुढीको भतिजोले मलाई चोर भन्यो, त्यो पनि अङ्ग्रेजीमा।
अङ्ग्रेजीमा चोर भन्यो रे? ल हेर, यो अंग्रेजीमा चोर भन्ने शब्दै छैन।
ए भगवान,
तपाईको पुन्टेले मलाई I am chief, your father is thief भन्यो।
होइन, हाम्रो पुन्टेलाई अंग्रेजी नै आउँदैन। होइन, यिनले फसाएको होलान्।
तपाईँको ज्वाइँले सिकायो, नत्र यस्तो उटपटाङ काम गर्न अरू कसले सिकाउन सक्छ? गाउँमा आएदेखि सारा गाउँलेलाई हैरान पारेछन्, अनि त्यो पुन्टे मेरो छोरी ताक्ने? ल भन्नुहोस् त, केमा सुहाउँछ त्यो मेरो छोरीसँग? मेरी छोरी फुल जस्ती छे, तपाईँको भाइ भत्क्या पुल जस्तो छ।
हेत्तेरिका केशव दाइ, कति रिसाउनु भएको तपाईँ? म आएपछि सम्झाइदिउँला। मेरो विचारमा यो पुन्टेको चाहिँ काम होइन, पक्कै पनि दीपकको काम हुन सक्छ।
अरू बेला नि त्यो पुन्टेले मलाई जिस्काइरहेको छ, अमेरिका जाउँ अमेरिका जाउँ भन्छ बा।
ल सुन्नुभयो, अमेरिका जाउँ भन्छ रे।
अमेरिका जाउँ भन्दा किन रिसाएको बचिया? के हाम फाल्न जाउँ भनेर भनेको हो र?
ओहो, यो घरमा त कसैले कुरो बुझ्दैन भने, सबैले ज्वाइँको जुठो खाछन्। बरु तपाईँ त अलिक कुरो बुझ्नुहुन्छ, लौ न सम्झाइदिनु न।
हुन्छ हुन्छ, कुरा त म बुझ्छु।
आऊ छोरी जाउँ, आऊ।
लौ मार्यो, पञ्चायतको भूत पो चढेछ।
त्यति राम्रो मिटिङ ध्वस्तै पार्यो है केटाले।
चुप लाएर बस्नु नेताजी, त्यो दिपकले भनेको हात खुट्टा भाँच्नुपर्छ।
हात खुट्टा भाँचेर नि हेरिसकेका हुन्। हात खुट्टा भाँचेर मात्र समाधान नहुने रहेछ कि अरे।
अब के गर्ने त? जहाँ गए नि विरोध गर्दो रहेछ, सारा गाउँलेलाई अमेरिका लान्छु भनेर भाँड्दो रहेछ। खाल्तीमा डलर छ, के भयो?
यी डलरको खेती गरेर हिँड्नेहरूले पनि धेरै ठाउँमा बिगारेछन्। डलरको खेतीले देशको राजनीति त बिगार्ला भन्ने डर छ, झन् गाउँमा के होला?
बरु मेजर बाला नि भनेर हुन्छ कि?
हेरौँ न त, जम एकचोटि।
अब यो नेतालाई दुःख दिन सक्ने भनेको त्यही दीपक एउटा हो, खबर गरिदिनु पर्यो त्यसलाई।
हाँस्नु न हाँस्नुहोस्, उसै त फुटेको आँखाले देखिसक्दैन थियो मलाई त्यो बाख्रा केशवले, त्यहाँमाथि आज चोरै भन्न लगाइदिनु भयो नि त। होइन क्या बिनाजु, मैले तपाईँको के बिगार्दिएँ भने क्या? नमस्ते। ए बिनाजु, किन नबोल्या? बोल्नुहोस् न बोल्नुहोस्। नमस्ते।
म मरे पनि मेरो देश बाँचिराखोस्, हिमालको टाकुरामा नेपालीका पाखुरामा,
फेरि दिमागको नसा चुट्यो जस्तो छ।
लाली गुराँस फुलमा मेरै रगतको रङ छ।
तपाईँ यो गीतको गायक हो?
शब्द रचना मेरो। त को प्रजातन्त्रवादी होस् त?
अब होइन भन्यो भने पनि कठालो समातिहाल्छ। हो हो, म प्रजातन्त्रवादी हो।
मरिस त अब। त मरिस अब।
लौ मार्यो, पञ्चायतको भूत पो चढेछ। ए
ए भिनाजु, नेताजी त तपाईँको उजुरी लिएर ससुराली घरमा गएका छन्।
हो नेता, यो व्यवस्थामा मै नेता मै जनता। तेरो नेतालाई जेल हालिदिन्छु म। त मरिस अब, मरिस। पुन्टे, तैँले यो लट्ठी मलाई के सर्प मार्न दिए त?
नसा जोडिएछ। बिनाजु, अब तपाईँ चाहिँ हेर्नुहोस्, यतैबाट सर भागे भयो नमस्ते।
किन?
नेताज्यू तपाईँको उजुरी लिएर तपाईँको ससुराली गएका छन् रे। अब मिटिङ भाँडिदिनु भएछ नि त, जुन्या थोरी कुरा ल्याएर नमस्ते।
घर यही हो, घर यही होइन त?
यही हो हजुर, यही हो।
ओहो नेताजी नमस्कार, बसिबक्छु न।
भो नबसौँ। अनि मेजर बा खोइ त?
उहाँ त बजार गइबक्सिया भइसिन्छ, सुकुल ल्याइबक्स्यौ।
भो नल्याइ बक्सिम, यो बक्सिमको हामी पहिलेदेखि नै विरोधी। हेर्नुहोस्, म एउटा कुरा भन्न आएको, अब मेजर साहब हुनुहुन्न रहेछ, म तपाईँलाई नै भन्छु। हेर्नुहोस्, तपाईँको ज्वाइँ गलत स्वभावका रहेछन्।
तपाईँको ज्वाइँ सबलाई दिग भ्रमित पार्ने, विकास विरोधी, एकता विरोधी हुनुहुँदो रहेछ। त्यसैले तपाईँको ज्वाइँले कि यो गाउँ छोड्न पर्यो कि भने त्यो स्वभाव झर्नु पर्यो। मैले गाउँमा कति इम्पोर्टेन्ट मिटिङ राखेको थिएँ, उहाँले खालि एउटै प्रश्न गरी गरी भन्नुभयो।
ए त्यस्तो? नेताज्यू, म हजुरलाई एउटा प्रश्न गरिबक्सिन्छु है।
हुन्छ।
संविधान कहिले आउँछ? संविधान कहिले आउँछ? संविधान कहिले आउँछ? संविधान कहिले आउँछ? संविधान कहिले आउँछ त? ज्वाइँ साहब, पाँचचोटि भयो त।
वाहियात के हो यो?
यो प्रतिनिधि प्रश्न हो नेताज्यू। तपाईहरू गाउँ जाँदा, कुनै सभा समारोहमा जाँदा यसरी नै जनताले दबाब दिएपछि दलगत स्वार्थ त्यागेर चाँडै संविधान बनाउन बाध्य हुनुहुन्छ कि? ल my dear ममु, भोलिदेखि अब गाउँमा कोही नेता भेट्यो कि के सोध्ने?
संविधान कहिले आउँछ?
भोलिदेखि तपाईहरूलाई हरेक जनताले हरेक ठाउँ ठाउँमा यही प्रश्न गरे भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ?
हाने मर्छ बोले
अब यहाँ हेर त, बहनलाई ससुरा घर छ, बिहान बेलुका खानलाई ससुरा।
हाँस्नुहोस्, कसै त फुटे आँखाले देखि सक्दैन थियो मलाई त्यो।
नेपाली नेपाली एक हुनुपर्छ। विशेष
पुरै छैन नि अब। भोलि हात।
बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर छ कम्प्युटर ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन भिडिक्क।